बाजुराको कोल्टि मार्तडी सडक खण्ड अलपत्र हुँदा जनताले दुःख भोग्नु परेको छ।
बाटोको अवस्था चाहिँ एकदम नाजुक छ होइन। अब गाडी ठोकेर पुरै कतै पनि यता न यता बचाउनु जस्तो न उता बचाउनु जस्तो।
कतिको अप्ठ्यारो छ?
धेरै अप्ठ्यारो छ नि। अब यत्रो प्यासेन्जरहरू हुन्छन् 50-60 जना। अब यो बाटोको हालत यस्तो छ, ठाउँ ठाउँ गाडी नै जाने जस्तो भइहाल्छ। अब करोडौँको लगानीमा गाडी, यो बाटो एक ट्रिप आयो भने पुरै खतम भएर जान्छ गाडी।
2000सम्म 2500सम्म मार्तडीसम्म तिरेर जानु पर्थ्यो। अहिले बसमा जाँदाखेरि सहज छ, कम भाडा छ।
रकम फेरि जानुभन्दा बाटो बनाइदिएखेरि हुने थियो हजुर।
कोल्टीदेखि मार्तडी जानेसम्म यहीँको लोकल बासिन्दाहरू बढी हाम्रो बसमा जाने गरेको छन् र हामीले बसको अलि भाडा पनि हामीले सस्तो गरेर बोकिरहेको छौँ।
हजुर।
जिपभन्दा केही पर्सेन्ट सस्तो छ बसमा भनेपछि, तर रिक्सो बाटो हुनाले मात्र हामीलाई गाह्रो भइरहेको हो।
हजुर।
त्यो यो बाटो पिच भइदिएको भए राम्रो, अलि चौडा पनि बनाउनु पऱ्यो कि यो बाटो।
हजुर।
अब यो बसवाला र जिपवालाको सर हाम्रो स्टाफ पनि झगडा हुने सम्भावना छ कि बाटोमा। साइड पुग्दैन सर, कसले साइड हाल्ने सर, साइडै छैन बाटोमा, धेरै शास्ति पुग्नु परिरहेको छ।
हजुर। हजुर। अघिल्लो वर्ष 15 करोडमा 13 करोड रुपियाँ फ्रिज गयो। यो वर्ष 20 करोड बजेट छ, तर अहिलेसम्म काम भएको छैन। ठेकेदार यो देशको प्रधानमन्त्री नै किन नहोस्, बाजुरा कोल्टि मार्तडी सडकको त्यो ठेकेदार हो, उसले बाटो बनाउनु पर्छ। बाजुरेली जनतालाई चाहिँ यसरी दुःख दिन पाइँदैन। गलतलाई गलत र सहीलाई सही भन्नु नै मानवताको मूल धर्म हो। यो धर्मलाई मध्यनजर गर्दै ती ठेकेदारलाई दबाब दिने बाजुराका सबै नेताको दायित्व हो। यस्ता चुनाव धेरै आउँछन् जान्छन्, तपाईँले सत्यलाई सत्य र गलतलाई गलत भन्नु भएन भने अहिले जसरी जनताहरू पार्टीदेखि र नेतादेखि वितृष्णा भएका छन्, भोलि गाउँमै नआउनुहोस् भन्ने दिन पनि आउन सक्छन्। त्यसैले ठेकेदारलाई दबाब दिएर बाजुराका जनतालाई समृद्धि र सुखको बाटोमा ल्याउने काम तपाईँ बाजुराका समग्र नेताले गर्नुपर्छ। चुनाव आउँदैछ, चुनावपछि हार्नु होला जित्नु होला, कोही चुनाव लड्नु भएको छ होला, कोही चुनाव लड्नु भएको छैन होला, सबैले दबाब दिएर यो बाटो चाँडोभन्दा चाँडो बनाउन लाउनुपर्छ तपाईँहरूले। यो तपाईँहरूको कर्तव्य हो, तपाईँहरूको जिम्मेवारी हो।
म दोस्रोचोटि हो यो बाटो। म चाहिँ हुम्लामा काम गर्छु।
हजुर।
हुम्लाबाट आउँदाखेरि यो बाटोको अवस्था गत वर्ष यता बस आएको थिएन। गत म दसैँ तिहारको बिचमा आएको थिएँ, त्यति बेला बस आएको अवस्था थिएन, खोलाहरू ठुलो बढेको अवस्था थियो। अहिले खोला घटे पनि बाटोको अवस्था चाहिँ एकदम डरलाग्दो जोखिमपूर्ण यात्रा नै गरिन्छ। म चाहिँ वर्षमा 4-5 चोटि ओहोरदोहोर गर्नुपर्छ, यही बाटो युज गर्छु।
हजुर।
तर यो बाटोको स्तरोन्नति चाहिँ अलिक चाँडोभन्दा चाँडो गरिदियो भने यहाँका यात्रीहरू सबैलाई सहज हुन्थ्यो।
यस्तो बाटोमा आफ्नो ज्यानको जोखिम मल्दै यो बसमा चढ्न बाध्य भएका छन्। हेर्नु त यस्तो अवस्था छ, इन्ची इन्ची नापेर बस सदरमुकामतिर जाँदैछ कोल्टीदेखि। अहिले पनि यसरी दुःख भोगिराखेका छन् जनताले। अझै कहिलेसम्म दुःख भोग्नुपर्ने हो, कसले दिन्छ जवाब? अवस्था छ।
एकदम एकदम इन्ची इन्ची नापेर लगेर जानुपर्छ। अब यो ध्यानाकर्षण गर्नु पर्यो।
त्यो अलपत्र पारेका छन् यो सडक। अघिल्लो वर्ष 13 करोड फ्रिज गएको हो, यो वर्ष 20 करोड छ, अहिलेसम्म बाटो बनाएको छैन।
धेरै धेरै सबै जनताले अहिले अब सोचेर बुझेर भोट गर्नु होला, बुझेर। अब यो बाटोको हालत यस्तो छ गाउँठाउँमा अब।